हो कि होइन? कसैको फोटो लगेर गाली गलौज गर्नु अनि भने नि त्यस्तो गर्नेलाई हो।
हो हो।
हामी त अब आफ्नै रमाइलो गर्छौँ, आफ्नै पारामा हुन्छौँ। हामी कसैको बारेमा हामी फोटो सोटो हालेर हामी त्यस्तो गाली गलौज गर्दैनौँ। अब हामी दुनियाँलाई हँसाउने, इन्टरटेनमेन्ट गर्ने, कमेडी गर्ने मान्छे, हामीलाई त मतलबै छैन नि।
हो, सही कुरा। त्यही भएर अब सेकुको पनि एउटा रेस्पोन्सिबिलिटी चाहिँ के रहन्छ भने कसैले त्यस्तो गरिरहेछ भने सेकुले पनि आवाज उठाउनुपर्छ आफ्नो साइडबाट।
होइन, म त मलाई मतलबै छैन, मेरो बारेमा जेसुकै गरोस् मलाई मतलबै छैन।
सेकुलाई हो हो। अनि सेकुको परिवारको फोटो उठायो भने के गर्छ?
मेरो फ्यामिलीको बारेमा कसैलाई थाहै छैन, एकजनाको मात्रै थाहा छ, त्यो पनि त्यसको त गर्ने अहिलेसम्म कसैले गर्न पनि सकेको छैन, गर्दैन गर्दैन। त्यो त
अनि त्यो सुरज 19 लुते कुकुरले गर्छु भनिरहेको छ त तिम्रो बारेमा।
मेरोमा त मलाई त उहाँहरूले कहिल्यै गर्नुहुन्न, कसैले त्यस्तो गर्नु हुँदैन। म उहाँहरूसँग प्रायः म झगडा पनि गर्दिनँ, म कसैसँग त्यस्तो झगडा गर्ने मान्छे पनि होइन मेन कुरो।
अब उनीहरूले चाहिँ यस्तो गर्दो रहेछ हेर है सेकु, त्यो अब लुते कुकुर भन्नेहरू चाहिँ फेक आइडीबाट आएर चाहिँ दुबईमा बस्दो रहेछ। उनीहरूले चाहिँ अब दुनियाँको फ्यामिलीको फोटोहरू लगाएर चाहिँ तथा नाम गाली गर्दै पैसा जस्तो कमाउने काम गर्दो रहेछ टिकटकमा। अब बिच बिचमा
अनि यस्तो सुन्नु न, सुन्नु, हामी दुईजना छौँ, हामी दुईजनाको बिचमा अरूको कुरा नल्याऊँ के, होइन, राम्रो होइन।
यो यस्तो के राम्रो होइन भन्दा पनि त्यो सेकुएर कसैको दिदी बहिनी भनेको हामी सबैको दिदी बहिनी हो कि होइन? हो नि। अब उनीहरूले चाहिँ
होइन, यस्तो पनि हुन्छ नि, सुन्नु न, अब के हुन्छ भनेपछि अहिलेसम्म म उहाँहरूसँग लाइफ जोडेँ होइन, कहिले पनि मलाई अहिलेसम्म त्यस्तो तरिकाले उहाँहरूले गाली पनि गर्नुभएको छैन।
त्यस्तो यस्तो त्यस्तो मान्छेसँग जोडिनु हुँदैन, त्यस्तो मान्छेसँग जोडिनु हुँदैन। भोलि गएर होइन होइन त्यस्तो तिमी बलात्कार गर्ने मान्छेसँग जोडिन्छौ तिमी?
होइन, म त जस्तोसँग पनि जोडिनु पर्छ, मेरो लागि त सबै बराबर हो। होइन, यस्तो आफू अनुसार हुन्छ नि त फेरि, होइन, तपाईँसँग म अहिले नराम्रो तरिकाले बोलेको छैन, होइन, अनि आफू अनुसार हुन्छ नि त। अब हामीले तपाईँलाई अब नराम्रो कुरा गऱ्यौँ भने, तपाईँलाई मैले केही नराम्रो व्यवहार देखाएँ भने तपाईँले मलाई देखाउने हो नि त, होइन, हो कि होइन? तपाईँ नराम्रो व्यक्ति हुनुहुन्छ भने अब म राम्रो तरिकाले आएँ भने तपाईँ पनि मसँग राम्रो बिहेभ गर्नुहुन्छ नि त, होइन त?
हो हो, सही कुरा, सही कुरा।
हो नि, आफू अनुसार हुने हो नि त।
अब
मलाई त उहाँहरूले अहिलेसम्म कहिले पनि नराम्रो भन्नुभयो। आमा खपुङ, मेरो आइडी गयो नि खपुङ।
यस्तो के सेकीजी यस्तो कस्तो भने सुरुमा त हरेक मान्छेको जोडिनुभन्दा अगाडि हरेक मान्छेको प्रोफाइल हेर्ने अगाडिमा। अब उनीहरूले चाहिँ कस्तो गरेको छ भने दुनियाँको चेलीबेटीहरूको फोटो हालेर तथा नाम गाली गर्ने, लाइभमा आएर बसेर दुनियाँ दिवाना कुराहरू गर्ने, त्यस्ता मान्छेहरूलाई अब साइबर ब्युरोमा धेरै नै केस पनि अब पर्नेवाला छ। त्यही भएर सबैजना जोगिनुपर्छ होइन।
मेन कुरो हो तपाईँले भनेको एकदम ठिक हो, होइन। हामी यस्तो हुन्छ क्या, अब मेरो कति लास कुदाइरहेको हुन्छ, म एज यस्तो कुराहरूमा कहिले पनि अब मतलब पनि गरिनँ, होइन, मतलब गर्नेवाला पनि छैन। अब मेरो
एउटा कुरालाई म सेकुजीलाई भन्छु। सेकुजी ओके, सेकु र मेरो केही दुश्मनी भयो टिकटकमा, ओके, मैले बोलेको कति कुराहरू ल तपाईँले मन पराउनु भएन सेकुजी, अनि ल ठिक छ, मलाई पनि तपाईँको कुरा के कति कुरा चित्त बुझेन, मैले तपाईँको बारेमा भिडियो बनाएँ, ल सेकुजीले यस्तो यस्तो कुरा गर्नुभएको थियो, यो कुरामा मलाई अलिक चित्त बुझेन, सेकुजी यो विषयमा अलिकति ध्यान दिनु होला मैले भनेर एउटा भिडियो बनाएर फेरि अर्को भिडियोमा चाहिँ सेकुको मम्मी ड्याडीको फोटो ल्याएर चाहिँ मैले चाहिँ यो चाहिँ सेकुको यो के भन्छ उसको मम्मीसँग पनि यस्तो गरेको, बाउसँग यस्तो गरेको, यस्तो गरेको, दुनियाँ दिवाना तथा नाम गाली गरेर मैले एउटा भिडियो बनाएँ। एउटा चाहिँ सबै तरिकाले सेकुजीले यस्तो यस्तो गर्नुभएको थियो, यो नगर्नुपर्ने कुरा हो भन्दाखेरि दुईटा भिडियोमा कुन चाहिँ भिडियोलाई समर्थन गर्नुहुन्छ तपाईँ?
यस्तो अब के हुन्छ भनेपछि मेरो कुरा अनुसार होइन, अब तपाईँले पनि त्यो तरिकाले अब भिडियो बनाउनु भयो, अब उहाँहरूले पनि अब त्यही अनुसारले भिडियो बनाउनु पर्ने हो। यस्तो कुराहरूमा त म केही पनि जान्दिनँ, होइन, म त बोल्दा पनि बोल्दिनँ अहिलेसम्म। अब कुनै कुनै बेलामा कसै कसैले मेरो बारेमा अब त्यस्तो तरिकाले बनाए होला, बनाए पनि म मतलब पनि गरिनँ, गर्नेवाला पनि छैन। तेरो त्यस्तो गर्नु राम्रो होइन। अब के हुन्छ भनेपछि अब आफू अनुसार पनि भर पर्छ, होइन। अब तपाईँ र म अब राम्रो तरिकाले बोलिरहेको छौँ, हो कि होइन? केही न केही कुरा नभइकन मान्छे त्यत्तिकै पनि आउँदैन। जस्तै अब मैले होइन, म अब मेरो कुरामा तपाईँले केही तरिकाले तपाईँको केही कुराहरू राख्नुभयो भने होइन, त्यो म केही कुराहरू चित्त नबुझ्यो भने एज होइन डिस्कस गरेर राम्रो तरिकाले सहज तरिकाले हामी जानुपर्ने हुन्छ। अब म त्यस्तो विषयमा म कहिले पनि बोल्दिनँ। मेरो लागि सबै बराबर हो, मेरो लागि सबै दाजुभाइ दिदीबहिनी हो। अब तपाईँ
तर यस्तो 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 नि त सेको, बलात्कार गर्ने मान्छेलाई पनि दाजुभाइ नै भनिदिने, जसले चरित्र हत्या गर्यो त्यसलाई पनि हो।
होइन, मैले त्यो कुरा मैले यता सुन्नु न, मैले मेरो आँखाले देखेको छैन नि त, मेरो आँखाले नदेखिकन म रियालिटीमा बोल्दिनँ नि त। म कुनै यस्तो हो क्या, सुन्नु न, तपाईँले के बलात्कारी भन्छ मान्छेले, के म तपाईँलाई बलात्कारी मान्नु भन्नु त?
हो त्यो अब यही होइन, यस्तो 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 के मैले मैले भनेको सामाजिक सञ्जालमा कसैको फोटो हालेर चरित्र हत्या गर्ने मान्छेलाई कसरी कसरी लिनुहुन्छ तपाईँले?
मैले मेरो आँखाले नदेखिकन मैले तपाईँलाई बलात्कारी भन्नु? अब त्यो त नराम्रो हो, तर तैपनि म त्यस्तो तरिकाले आउने मान्छेहरूलाई म केही पनि भन्दिनँ, सम्मान स्वरूप thank you भन्छु, किनकि उहाँको दिमागले त्यतिसम्म भ्याउँछ, उहाँले त्यही अनुसारले गर्नुहुन्छ, ठिकै छ, धन्यवाद उहाँहरूलाई।
होइन, सिलुजी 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 कता हुनुहुन्छ? सिलुजीले पनि अब यो विषयतिर ध्यान दिनुपर्ने हुन्छ अब है।
होइन, बरु यस्तो सुन्नु, हामी दुनियाँले जेसुकै गरोस् मतलब भएन, हामी रमाइलो गरौँ, इन्टरटेनमेन्ट गरौँ, कसैको कुरा नगरौँ। एज अ कसैको कुरा गरेर लाइफमा राम्रो पनि हुँदैन होइन, अर्काको कुरा गर्नु राम्रो पनि होइन। म खास अर्काको कुरा पनि प्रायः लाइफमा गर्दिनँ क्या म, चाहे राम्रो व्यक्ति होस् चाहे नराम्रो व्यक्ति होस्, चाहे कसैले केही गरोस्, अनेक थरी क्रियाकलाप गरोस्, म कसैको बारेमा म बोल्दा पनि बोल्दिनँ होइन। म आफ्नै तरिकाले लाइफ चलाउने मान्छे हो। चाहे म बरु नराम्रो तरिकाले जानु परोस्, चाहे म फनी तरिकाले बरु म साडी धोती म्याक्सी लगाएर होस् कि म आफ्नै तरिकाले रमाइलो गर्ने मान्छे हो। म कसैको बारेमा म नेगेटिभ बोल्न चाहदिनँ, चाहे राम्रो व्यक्ति होस् चाहे नराम्रो व्यक्ति होस्, कसैको बारेमा म के टिका टिप्पणी गर्न चाहदिनँ कहिले पनि।
हो हो
म त्यस्तो
हो, त्यो सही कुरा हो। म सेकुजीको यो कुरालाई म सहमत गर्छु, तर कस्तो भने सेकुजी, कहिलेकाहीँ चाहिँ अब टिकटकमा एकदमै मान्छेले रुचाइसकेपछि तपाईँले पनि कुनै कुनै विषयमा चाहिँ अलिकति उठान गरिदिनु भयो भने चाहिँ यो भनौँ न मान्छेहरूले अझ धेरै यो कुराहरूको बारेमा बुझ्ने जरुरत भनौँ न एउटा अवसर पाउँछ। प्लस मान्छेले कसले
पाउँछन् हो, तपाईँले ठिक भन्नुभयो, पाउँछन्, तर मेरो आँखाले नदेखिकन, मेरो कानले नसुनिकन, प्रत्यक्ष कुराहरू नभइकन म अन्धाधुन्दामा कहिल्यै पनि बोल्दिनँ हो। म चाहे लाइभमा म अनेक थरी हरकत गर्छु, मान्छेलाई फनको लागि हँसाउँछु होइन,
होइन, तपाईँले राम्रो त्यो गर्न पायो, त्यो गर्न पायो त्यो।
म कहिले पनि म गर्दिनँ। म कसैको बारेमा म अहिलेसम्म मैले यो फलानु यस्तो हुनुहुन्थ्यो, फलानु यस्तो हुनुहुन्थ्यो, उहाँलाई यस्तो भए हुन्थ्यो, म अहिलेसम्म मैले कसैको बारेमा म त्यस्तो तरिकाले बोलेको पनि छैन, बोल्दा पनि बोल्दिनँ।
हो, सही कुरा हो। आफूलाई जे राम्रो लाग्छ त्यो गर्ने हो, तर कसैले पनि कसैको चरित्रमाथि
म गर्नु हुँदैन, चाहे तपाईँले होस् चाहे मैले होस्, उहाँको इच्छाको कुरा उहाँले गरोस् होइन, हामीले उहाँको बारेमा बोल्नु पनि ठिक हुँदैन। अब उहाँले बुझ्ने कुरा हो नि त, म कतिको सही गरिरहेको छु, म कतिको गलत गरिरहेको छु भन्ने कुरा तपाईँले पनि मैले पनि बुझ्नुपर्ने कुरा हुन्छ होइन। अरूलाई नराम्रो भनिकन आफू राम्रो बन्नु राम्रो कुरो होइन जस्तो लाग्छ। कसैले कोही नेगेटिभ तरिकाले आएको हुन्छ, कोही पोजिटिभ तरिकाले आएको हुन्छ, अब उहाँले बुझ्नु पर्ने कुरा हो नि त, हो कि होइन?
हो। तर हो, तर यो फेकबाट आउने, फेकबाट
उहाँले ओइ त यस्तो हलानो फलानो भनेर राम्रो
सेकुजी एउटा कुरा भन्छु म तपाईँलाई, यो फेकबाट आउनेहरू चाहिँ फेरि सबै यो के भन्छ यो स्पेसल्ली लुते कुकुर सुरज 19 भनेको चाहिँ उसले चाहिँ होइन होइन, त्यो नाम लिनै पर्ने अवस्था हुन्छ सेकुजी, किनभने त्यो चरित्र हत्या गरिरहेको छ कि उनीहरूले।
होइन। अरूको यस्तो अरूको नामै नलिनुहोस् ब्रदर, होइन, यस्तो सुन्नु न, म एउटा कुरा म हजुरलाई ब्रदर, म एउटा कुरा हजुरलाई भने है, यस्तो हो कि सुन्नु न, काँडालाई होइन काँडै बनेर घोच्यो भने कहिले राम्रो हुन्छ होइन, हो कि? ल, आगोलाई तपाईँले आगै बनेर तपाईँले होइन कहिले निभाउन सक्नुहुन्छ?
सकिँदैन।
आगोलाई त तपाईँ पानी बनेर निभाउनुहोस् न, उहाँसँग राम्रो बिहेभ गरिदिनुहोस्, उहाँले त्यस्तो तरिकाले गर्नु भएको होइन त्यो।
हो, होइन, यस्तो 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 पानी भनेको चाहिँ यस्तो, पानी भनेको चाहिँ अब कस्तो भने, पानी भनेको चाहिँ कस्तो भने उसलाई चाहिँ उसले गरेको कुराहरू देखाइदिनु पर्छ, मान्छेहरू समक्ष ल्याइदिनु पर्छ, अनि भनेको साइबर ब्युरोमा गएर टक्क केस हालिदिनु पर्छ। अनि त्यसपछि जब त्यो कुराहरू अनुसन्धान हुँदै जान्छ, त्यसपछि कानुन दायरामा आइसकेपछि पानीले सबै कुराहरू चाहिँ समस्याको समाधान गरिदिन्छ। त्यही भएर सेकोजी तपाईँलाई चाहिँ यो विषयमा चाहिँ अलिकति म भन्दिनँ, तपाईँ अर्कै ट्र्याकको मान्छे हो, तपाईँ राम्रो हुनुहुन्छ मान्छे, तपाईँले जसरी चाहिँ सोसियल मिडियामा एउटा फनको वेबमा तपाईँले मान्छेहरूलाई इन्टरटेनमेन्ट दिइरहनु भएको छ, त्यो राम्रो कुरा हो। तपाईँलाई म यो के भन्छ यो कुरामा धेरै समर्थन गर्छु होइन। तपाईँलाई यो विषयमा अब अलिकति भनौँ न यो कुराहरूप्रति अलिकति टाढिनु छ भने मैले पनि यो कुराहरू तपाईँलाई गर्नुहुन्न, यो पनि एउटा मेरो रेस्पोन्सिबिलिटीको कुरा हो होइन।
हो, यस्तो ब्रदर, म एउटा कुरा के भन्छु भने हो तपाईँ होइन, उहाँले केही कुरा गर्नुभयो भने चित्त
उहाँले भन्न मिल्दैन क्या, उहाँले भन्न मिल्दैन, त्यो भनेको एउटा कुकुर सरहको मान्छे हो।
होइन, ए भगवान सुन्नु न मेरो कुरा, तपाईँले यस्तै तरिकाले बोल्नु भयो भने के उहाँले बाँकी राख्नुहुन्छ होला जस्तो लाग्छ?
होइन होइन, यस्तो नामै कुकुर छ, यस्तो क्या नामै कुकुर छ, नामै कुकुर छ सेकुजी, सुन्नुहोस् न, यस्तो क्या, यस्तो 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 के कुरा गरौँ भने अब होइन, अब छोडिदिउँ त्यो होइन
र सुन्नु न, उहाँले गरेको गल्तीलाई मेरो कुरा एकपल्ट सुन्न मिल्छ भने सुनिदिनु न। होइन सुनिदिनु न, एकपटक मेरो कुरा सुनिदिनु न। होइन यस्तो सुन्नु न, अनि उहाँले भन्नुभयो होइन, उहाँले राम्रो तरिकाले तपाईँले सम्झाउनु भयो भने होइन भोलिको दिनमा उहाँ पनि पोजिटिभ तरिकाले आउनुहुन्छ क्या। तपाईँले यस्तो
होइन होइन, यस्तो यस्तो सेकुजी, यो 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 कुरा गर्नु चाहिँ अलिकति फेरि अलिकति नराम्रो सन्देश जान्छ क्या। म एउटा कुरा भन्छु, यहाँ चाहिँ हामी कसैको विरुद्धमा हामीले गएर बोलेको छैन। आज सामाजिक सञ्जालमा टिकटकमा स्पेसली बेल बिहानको टाउको पुरै टाप्पा फोटो हाल्यो भने दुनियाँले हेर्छ, त्यो कुरा थाहा छ होइन, उनीहरूलाई त्यो कुरा थाहा छ। त्यही भएर उनीहरूले चाहिँ गएर बेल बिहानको टक्क आमाको फोटो राखेर चाहिँ भालु रन्डी बेस्या भन्न थाल्यो होइन। अब त्यो भनिसकेपछि मैले आवाज उठाएको, ताकि गएर भोलि गएर सेखुको पनि दिदीबहिनी चेलीबेटीको कसैको फोटो हालेर चाहिँ तथनाम गाली गर्न नसकोस् भन्ने मेरो भनाइ हो, बुझ्नु भएन?
होइन। हो हो, तपाईँले भनेको कुराहरू ठिक हो।
त्यही भएर हामीले चाहिँ यस्तो सेकु यस्तो यस्तो अरूले ठिक छ, तपाईँले बरु तपाईँको फोटो हालेर कसैले चाहिँ भनौँ न अब गऱ्यो भने तपाईँले हजुर तपाईँ गरेर बोल्नुहुन्छ होला, तर बेल बिहान चाहिँ फेरि त्यस्तो छैन क्या। बेल बिहान चाहिँ भनेको समाज सुध्रिनुपर्छ, समाजमा भएको गतिविधिहरू चाहिँ यस्ता खालका झारपातहरू, यस्ता खालका यो भनौँ न यो कु दिमाग भनेको चाहिँ एउटा भनौँ न यो गुले भरिएको, यिनीहरूलाई चाहिँ तल आउनको लागि सेकुजी हजुर तपाईँ भनेर कहिले पनि समस्याको समाधान हुँदैन।
होइन यस्तो सुन्नु न, यस्तो पनि भयो क्या।
यस्ताहरूलाई चाहिँ तैँले यो गल्ती गरेको छस् भनेर देखाइदिने हो, त्यसपछि सम्बन्धित निकायमा गएर हामीले कुरा गर्ने हो, त्यसपछि यो कुराको समस्याको समाधान हुन्छ।
होइन
त्यही भएर हजुर तपाईँ भनेर चाहिँ बस्ने होइन। फेरि तपाईँले पनि हजुर तपाईँ भनेर बस्नुहुन्छ भने तपाईँ फेरि तपाईँको ठाउँबाट तपाईँ कमजोरी हुनुहुन्छ भन्ने खालको एउटा सन्देश जान्छ। त्यही भएर सेकुजी यो विषयमा होइन हामीले जहिले पनि एउटा भनौँ न सक्षम तरिकाले अगाडि बढ्नुपर्छ र जहिले पनि सोसियल मिडियामा चाहिँ तपाईँ जस्तो एउटा मान्छेले चाहिँ हजुर तपाईँ भनेर होइन, तपाईँ जस्तो मान्छेले हजुर तपाईँ भनेर होइन, तपाईँ जस्तो मान्छेले चाहिँ कसैको चरित्र हत्या गरिरहेको छ भने यो मान्छेले यस्तो गर्नु चाहिँ गलत कुरा हो, यसरी हजुर तपाईँ भन्दा पनि सम्बन्धित निकाय अथवा यो विषयमा चाहिँ गलत के हो सही के हो यो कुरालाई अकालत गरेर चाहिँ जहिले पनि हामीले बोल्दाखेरि राम्रो कुरा हुन्छ होइन।
होइन होइन, त्यो एउटा कुरा यस्तो सुन्नु न, पहिला सुरुमा त त्यसको समाधान खोज्नु पर्यो नि त। यस्तो
अब त्यो मान्छेलाई यस्तो त्यस्तो भनेर त्यो अलिकति भनौँ न सम्मान दिनु त लायकको मान्छे नै छैन। एक भनेको त ऊ फेकबाट आएको छ, फेकबाट आएर चाहिँ भोलि सुन्नुहोस् सेकुजी, तपाईँको भोलि गएर फोटो उठाउने बेर लाउँदैन त्यो मान्छे भनेको त्यस्तो।
होइन होइन, म एउटा कुरा के भन्छु भने सुन्नु न, मेरो कुराहरू पनि राख्न दिनु न।
त्यही भएर यस्ता यो भनौँ न झारपातको कुरा गर्नु मलाई मन थिएन, झारपातको कुरा गरेर मलाई समय खर्च गर्नु थिएन, तर भनेको यो मान्छेले सबैभन्दा नेपालीहरूको भोलि गएर फेरि के भन्छ हाम्रो सिलुजीको पनि फोटो उठाउनु बेर लाउँदैन होइन।
सुन्नु न, एकपल्ट सुन्नु न सर, सर सर सुन्नु न, होइन एकपल्ट मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न एकपल्ट,
त्यही भएर मैले सबैलाई भन्ने यही नै हो, सबै नेपाली टिकटकलाई मैले भन्ने भनेको यही नै हो। आज जो मान्छेले गएर भोलि गएर सुन्नुहोस् न, भोलि गएर त्यो मान्छेसँग जो जोडिन्छ त्यो जोडिने मान्छे पनि गलत मान्छेहरू हुन्, किनभने जसले चाहिँ एउटा आमा दिदी बहिनीको फोटो हालेर तथा नाम गाली गरिरहेछ होइन, त्यो मान्छेसँग तपाईँहरू पनि बोलिरहनु भनेको चाहिँ फेरि कस्तो हो भने त्यो तपाईँहरूले पनि त्यो मान्छेलाई चाहिँ प्रोत्साहन गरेको जस्तो हो।
मेरो कुरा सुन्नु न एकपल्ट। तपाईँले पनि आफ्नो कुरा मात्रै गर्नु भएको छ भने मेरो कुरा पनि सुन्नु न।
त्यही भएर तपाईँलाई म के भन्छु भने सेलीजी होइन, मैले सुन्छु, म तपाईँको कुरा सुन्छु, तर तपाईँले के गर्नुभयो भने तपाईँले अलिकति त्यो त्यस्ता मान्छेलाई प्रायोरिटी दिइरहनु भएको छ होइन होइन सेकुजी?
मेरो कुरा एउटा सुन्नु न, आफ्नै तालमा मात्रै बोल्नुहुन्छ। होइन सुन्नु, मैले सपोर्ट कसै न तपाईँको गरेको छु न मैले उहाँको गरेको छु।
हो एउटा कुरा मैले मेरो गर्नुपर्छ भनेर भन्दिनँ, तर सहीलाई सही भनिदिनुहोस् है सेकुजी, त्यति कुरा हो मेरो।
नै सहीलाई सही भन्ने एउटा कुरा सुन्नु न, तपाईँले समाज सुधार्ने भन्नुहुन्छ, पहिला सुरुमा आफूले बोलेका कुराहरू पनि त्यो गर्नुपर्ने हुन्छ नि त। उहाँले त्यस्तो बोल्नुभयो भन्दैमा तपाईँले त्यो अनुसारमा नै बोल्नुपर्छ भन्ने छैन नि त।
उहाँले नगर्नुहोस्, उहाँले भन्नै त पाउनुहुन्न नि तपाईँले, उहाँले भन्नै पाउनुहुन्न नि।
उहाँ मेरो विचारमा त उहाँ हुनुहुन्छ नि त, तपाईँको विचारमा उहाँ नहुनु होला।
उहाँ त आमा दिदी बहिनीहरू, आमा दिदी बहिनी, उहाँहरू त उनीहरू भनेको त उनीहरू भनेको समाज बिगार्ने मान्छे, कहाँ समाज बिगार्ने मान्छेलाई उनीहरू भनेर भन्ने हो होइन होइन।
म सबैलाई रेस्पेक्ट गर्छु क्या। समाज सुधार्नुभन्दा पहिला आफू सुध्रिनु जरुरी छ क्या। होइन आफू सुध्रिनुहोस् होइन, अरू यता सुन्नु, मेरो कुरा सुन्नु। मेरो अलिकति केही कुराले मेरो लास कुदाउनु भएको थियो होइन। खै त ल उहाँ,
लास कुदाउने होइन, सुन्नुहोस् यस्तो, सुन्नु न, तपाईँले।
ल म गएको है, ल म गएको।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि